यो आदिवासीहरू अब अरूको लागि लड्दैनौँ, हामी आफ्नै र आफ्नैको लागि लड्छौँ। 5000 वर्षभन्दा पुरानो सभ्यता स्थापित गर्नुको लागि लड्छौँ। हाम्रो पहिचान मेटेको छ, त्यो पहिचान लेखाउनुको लागि लड्छौँ।
आन्दोलनको पक्षमा भएको सबैले मुठी कसेर हात उठाउनुहोस्।
अब कसेर भन्नुहोस्, जय पहिचान। हाम्रो चाहिँ छैन यो आन्दोलनलाई हेपिएर
विराटनगरमा हजारौँ हजारको मोटरसाइकल र्याली ल्याएर हामी आइपुगेको छौँ।
चाहन्छौँ हामी कुनै विदेशीको दलाल होइन, हामीलाई कुनै विदेशीले उक्साएको होइन। हामी यो देशको भूमिपुत्र हौँ, हामी यो देशको आदिवासी जनजाति हौँ। हामी कहीँबाट यहाँ आएर हामी पछि बसेर कसैलाई शरणार्थी बनेर बसेको होइन र हामी अरू क्षेत्री बाहुनहरूलाई पनि यो दोष दिनु चाहँदैनौँ। त्यसकारणले यो धरती सबैको साझा हो, यो साझा धरती हो। यहाँ सबै फुलहरूले बराबर फुल्नु पाउनुपर्छ। फुलबारी हुने ठाउँमा तोरीबारी हुनु हुँदैन। भन्ने बेला साझा फुलबारी भन्ने अनि देखिने बेला तोरीबारी देखिनु हुन्न। त्यसकारण आदरणीय जनसमुदायहरू, आदरणीय विभिन्न जाति समुदायका व्यक्तिहरू यो आन्दोलनलाई माथि उठाउन अझै जरुरी छ। र राज्यले कान ठाडो पारेर सुनोस्, आँखा फुटेको छ, तपाईँको कान बहिरो भएको छ। त्यसकारण तुरुन्तभन्दा तुरुन्त समाधान गर्नुहोस्। यो समाधान नहुन्जेल यो आन्दोलनको रफ्तार रोकिने छैन। यो आन्दोलन कुनै जाति विशेष र कुनै नेताको विरुद्धमा जानु हुँदैन, कुनै नेता र जातिको विरुद्धमा पनि छैन। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा बन्धन गर्दै यो आन्दोलनको अधिकार जबसम्म प्राप्त हुँदैन त्यो बेलासम्म तपाईँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर ताप्लेजुङदेखि लिएर भोजपुर खोटाङदेखि लिएर यो तराईको विराटनगरसम्म तपाईँहरूसँग सधैँ रहनेछौँ भन्ने।
यो उचाइसम्म पुर्याउनका निम्ति निरन्तर अहोरात्र खटिरहनुभएका आन्दोलनका सुप्रिम कमान्डरहरू र यो आन्दोलनलाई आम जनताको बिचमा र संसारभरि पुर्याइरहनुभएका, सुरुदेखि नै निरन्तर आफ्नो कर्म पुरा गरिरहनुभएका सञ्चारकर्मी मित्रहरू, नसुन्नेहरू बिस्तारै राजनीतिक मैदानबाट बिलाएर जानेछ। म स्मरण गराउन चाहन्छु, यो देशको सबभन्दा निरङ्कुश भनेको ज्ञानेन्द्रले पनि 19 दिनमा आफ्नो सत्ता छोडेको थियो। त्यो ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो काङ्ग्रेस, एमाले, माओवादी सहित भएको यो एक नम्बर प्रदेशको नस्लवादी सत्ता किन जर्जर हुन खोजिरहेको छ? यसको एउटै अर्थ हो, उसको समाप्तिको बाटोमा गइरहेको।
ठुला पार्टी बनाउनेहरू एमाले, काङ्ग्रेस, माओवादीहरूलाई ठुल्ठुला पार्टी बनाउनु लड्यौँ, तर अझै पनि हामी थाकेका छैनौँ। तर अब अरूको लागि हामी लड्दैनौँ। यो आदिवासीहरू अब अरूको लागि लड्दैनौँ, हामी आफ्नै र आफ्नैको लागि लड्छौँ। 5000 वर्षभन्दा पुरानो सभ्यता स्थापित गर्नुको लागि लड्छौँ। हाम्रो पहिचान मेटेको छ, त्यो पहिचान लेखाउनुको लागि लड्छौँ। हाम्रो अधिकार खोसिएको छ, त्यो माग्नुलाई लड्छौँ।